मेरो नाम आशिका कंवर हो। म श्री शान्ति नमुना हायर सेकेन्डरीको क्लास 10मा पढ्छु। अहिले पढेसम्म त अब हामीले सिटिइभिटी लियौँ भने हामीले केही टेक्निकल लाइनतिर जान सकिन्छ, जस्तै वेल्डिङ भयो होइन, अनि प्लम्बिङ, यस्तै त्यस्तै होइन। अब हामीलाई यतिखेर सिटिइभिटीको त त्यति ज्ञान धेरै एक्स्ट्रा पाइएको छैन। हाम्रो स्कुलमा भनेको फेरि थ्योरिटिकल मात्र पढाइ भइरहेको छ, त्यस्तो प्र्याक्टिकल चाहिँ त्यस्तो पाइरहेको छैन। त्यही भएर सिटिइभिटीको बारेमा चाहिँ त्यति ज्ञान छैन, त्यही भएर लिने नलिने अहिलेसम्म त्यस्तो डिसाइड भएको छैन। के अरे, जानकारी पाइयो भने अब त्यसमा पनि राम्रो फ्युचर छ भने लिन सक्थेँ होला, के थाहा, तर अब त्यति धेरै ज्ञान चाहिँ छैन, त्यही भएर लिन्छु जस्तो त अहिले त लाग्दैन।
आशिका बहिनी, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। सबभन्दा फर्स्ट कुरो म जो कोहीलाई पनि प्राविधिक शिक्षा एवं व्यावसायिक तालिममा जो कोहीलाई पनि आउनुभन्दा अगाडि कसैको कम्पेलबाट, कसैको प्रेसरबाट भन्दा नि आफ्नो भित्री इच्छाबाट म यसको लागि लायक छु, मलाई यसमा इच्छा छ भन्नुभयो छ भने, त्यस्तो भयो भने चाहिँ तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। होइन अर्काको करकापमा, प्यारेन्ट्सको करकापमा यदि यो पढ भन्यो भने त्यति धेरै राम्रो नहुन सक्छ। त्यस कारण बहिनीले भन्नुभएको छ जानकारी नहुनु एउटा पाटो भयो, जानकारी दिने कर्तव्य हाम्रो हो। अब जुन बहिनी स्कुलमा पढ्नु भएको छ त्यो स्कुलमा अथवा हाम्रो नजिकको त्योसँग नजिकको चाहिँ नि स्कुलहरू कहाँ छ, त्यसमा गएर के के पढाइ हुन्छ भन्ने कुराहरू पनि बहिनी आफैले पनि चासो राखेर लिनु पर्यो। र अर्को कुरो तपाईँले भनेको जस्तो हामी कहाँ सैद्धान्तिक ज्ञान साथसाथै प्र्याक्टिकल प्रयोगात्मक चाहिँ नि प्र्याक्टिसहरू, प्रयोगात्मक ज्ञानहरू धेरै हुने र त्यो पढाइसकेपछि तपाईँले साँच्चै फिल्डमा गएर रोजगार इन्डस्ट्रीमा गएर उद्योगमा गएर काम गर्ने सक्ने क्षमता चाहिँ तपाईँमा हुन्छ। त्यो चाहिँ एकदमै म भनौँ न 100% तपाईँलाई एक किसिमको अवेर चाहिँ गराउँछु। र अब हाम्रो पार्टबाट, सिटिइभिटीको पार्टबाट तपाईँहरू जस्तो युवाहरूलाई हामीले बुझाउनु पर्ने हो सिटिइभिटी भनेको के हो, यसले के गर्छ, यसबाट के हुन्छ भन्ने कुराहरू दिनुपर्ने। अब त्यो छलफलको लागि चाहिँ नि मलाई अहिले तपाईँको कुरा सुनेपछि तपाईँको स्कुलमा गएर हाम्रो नजिकको टिम गएर एउटा ओरिएन्टेसन गर्नुपर्ने चाहिँ जरुरी लाग्छ। अर्को कुरो फेरि हामी के छौँ भने हामीले यो रेडियोको माध्यमबाट यही पनि भनौँ, यो अहिले एउटा प्रचार प्रसारको माध्यम, टिभीको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, अहिले फेरि यो डिजिटल मिडियमबाट पनि हामीले धेरै प्रचार प्रसार गरेका छौँ। सिटिइभिटीको फेसबुक छ, अहिले बाल बच्चा बच्चीहरू अलिकति सोसियल नेटवर्किङसँग जति सजिलै युजर फ्रेन्डली हुनुहुन्छ, यी सबै प्रयोग चाहिँ नि हामीले गरेको छौँ। त्यति गर्दा गर्दा पनि तपाईँसँग त्यो इन्फर्मेसनहरूको कमी रहेको छ भने तपाईँले पनि अलिकति चासो राखेर त्यो सँगैको स्कुलमा गएर बुझ्ने अथवा त्यहाँ गएर हामीलाई यति आएर बुझाइदिनुहोस् भन्नुभयो भने त्यो काम पनि गर्छौँ। र तपाईँले भनेको जस्तो सिटिइभिटीमा पढेर हामीले प्रयोगात्मक हामीले काम गर्न सक्ने हुन्छ कि हुँदैन भन्नेको प्रश्नमा तपाईँले अवश्य रूपमा काम गर्न सक्ने हुनुहुन्छ र तपाईँलाई प्र्याक्टिकल पनि पर्याप्त मात्रामा गराउँछौँ। मैले अघि पनि भनेको छु, तपाईँले गर्न नसक्ने अवस्थासम्म तपाईँलाई प्र्याक्टिस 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 गरेर तपाईँलाई पर्फेक्ट बनाउने नै हो।